नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, एउटा प्रतिष्ठित शैक्षिक संस्था जहाँबाट कैयौं दक्ष जनशक्ति उत्पादन भइरहेका छन्, कैयौं यति बेला त्यही संस्थामा सुन्दर भविष्य र मिठो सपना बोकेर अध्ययन गरिरहेका छन्, जसका लागि राज्यले ठूलै लगानी पनि गरेको छ। तर त्यस्तो संस्थाको हविगत यति बेला निकै दयनीय छ। अहिले पनि 1600 भन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन् त्यहाँ। तर जुन उद्देश्यले क्याम्पस सञ्चालन भइरहेको छ र जुन उद्देश्यले विद्यार्थीहरू त्यहाँ अध्ययन गरिरहेका छन्, त्यसको नै खिल्ली उडाउने गरी काम भइरहेको छ। अझ भनौं, क्याम्पसको अवस्था सुधार्न र साख जोगाउन कुनै पहल नै भएको छैन। हामी कुरा गर्दैछौं पोखरा स्थित पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसको।
यो त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको पश्चिमाञ्चल क्याम्पस।
भित्र खुल्लै छ।
यहाँको भौतिक पूर्वाधारको बारेमा यी टिटलाग्दा दृश्य नै बोलिरहेका छन्। वर्षेनी विकास र पूर्वाधारको खाका कोर्ने सयौं इन्जिनियर उत्पादन गर्ने पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसको यो अवस्थाले स्वयं कलेज र यहाँबाट उत्पादित इन्जिनियरहरूलाई गिज्याइरहेको छ।
निर्माण गर्ने सपना बोकेर वर्षेनी हजारौं विद्यार्थीहरू इन्जिनियर अध्ययन गर्न आउँछन् र वर्षेनी हजारौं इन्जिनियर उत्पादन हुन्छन्। सरकारले निर्माण गरेका भौतिक पूर्वाधारहरूको अवस्था जहाँ तहीँ यस्तै रहेको छ। त्यसैले यसको पुनर्निर्माणका लागि सरकारको ध्यान जानु जरुरी छ।
पश्चिमाञ्चलकै गौरवको रूपमा हेरिने त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको पश्चिमाञ्चल क्याम्पसको भौतिक अवस्था निकै जीर्ण र दयनीय छ। क्याम्पसको दुरावस्था क्याम्पसको गेटबाटै सुरु हुन्छ। क्याम्पसकै गेटमा साइन बोर्ड नभएको धेरै भइसक्यो, तर गेटको शोभा र पहिचानको रूपमा रहेको साइन बोर्ड अझै राखिएको छैन। त्यसपछि क्याम्पस भित्रको दुरावस्थाको बयान त गरी साध्य नै छैन।
क्याम्पसको लापरवाही भइहाल्यो नि यो त यार।
जति बेला क्याम्पसको भौतिक निर्माण भयो त्यसपछि यी संरचनाको मर्मत सम्भारमा कसैको ध्यान नै गएको छैन। चाहे त्यही अध्यापन गर्ने प्राध्यापक बस्ने क्याम्पसका क्वार्टर हुन् या कर्मचारी बस्ने ठाउँ, सबै लामो समय रंग रोगन तथा मर्मत नहुँदा खण्डहर जस्तो बनेका छन्। घरका छाना भित्ताहरूमा झार उम्रिएका छन्। क्वार्टरको बाहिर गेटमै फैलिएको झार ढोकासम्म पुगेको छ, तर त्यसलाई उखेल्ने फुर्सदसम्म छैन यहाँ बस्नेहरूसँग।
हो, विभिन्न कारण होलान् क्याम्पसको भौतिक अवस्था दयनीय हुनुमा, तर त्यहाँ रहेकाहरूले सक्ने सम्मका प्रयासहरू पनि गरिरहेका छैनन्। क्याम्पसको बोर्ड राख्न, सफा सुग्घर राख्न या उम्रिएको झार उखल्न कुनै उल्लेख्य रकम खर्च गर्नु पर्दैन। विडम्बना नै भन्नुपर्छ, यहाँ त्यति पनि हुन सकेको छैन। त्यसो त यस विषयमा पटक पटक बहस नभएको होइन, तैपनि न सम्बन्धित निकायले चासो दिन सकेको छ, न त यो भएन त्यो भएन भन्ने विद्यार्थीले नै सामान्य प्रयासको अग्रसरता लिन सकेका छन्। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रको गौरव मात्रै नभएर देशकै दक्ष जनशक्ति उत्पादन गर्ने एउटा महत्वपूर्ण र प्रतिष्ठित शैक्षिक संस्था, जुन संस्थाको अवस्था यति बेला निकै टिठलाग्दो छ। कैयौं पटक क्याम्पसको आन्तरिक विषयलाई लिएर विवाद हुँदै आएको छ। कैयौं पटक क्याम्पसमा ताला समेत लागेको छ र दैनिक शैक्षिक क्रियाकलाप प्रभावित हुँदै आएको छ। केही दिन अघि मात्रै पनि त्यस्तै अवस्थाको सृजना भएको थियो। 3 महिनादेखिको मागको सुनवाई नभएको भन्दै विद्यार्थीहरूले क्याम्पस प्रमुखको कार्यालय र प्रशासन कार्यालयमा ताला नै लगाएका थिए, जसले उल्टै क्याम्पसको शैक्षिक वातावरणमा खलबल पुग्यो। विद्यार्थीहरूले हेल्थ कार्ड उपलब्ध गराउनु पर्ने, बैंकिङ सुविधा उपलब्ध गराउनु पर्ने, जियोमेट्रिक्स विभागलाई अलग्गै विभाग बनाउनु पर्ने लगायतका 17 बुँदे माग राखेका थिए। तर त्यसको पनि टुङ्गो लागेको छैन। विद्यार्थीहरू भनिरहेका छन्, धेरै पटक आवाज उठाउँदा पनि क्याम्पसको अवस्था सुधार्नेतर्फ ध्यान गएको छैन। क्याम्पसको भौतिक पूर्वाधारले यहाँबाट उत्पादन हुने जनशक्तिलाई गिज्याइरहेको मात्रै छैन, किन यति धेरै बिजोग देखिएको भन्ने प्रश्नले क्याम्पसको अवस्था देख्ने जो कोहीमा कौतूहलता उत्पन्न गराइरहेको छ। त्यसो त भौतिक पूर्वाधार जीर्ण हुँदा सबैभन्दा बढी शास्तिमा विद्यार्थी नै परेका छन्। आवश्यक अन्य पूर्वाधारको त के, उनीहरू बस्ने छात्रावासको अवस्था निकै दयनीय छ। छात्रावासको गेटबाट छिर्ने बित्तिकै शौचालयको गन्ध वास्स नाकमा ठोकिन्छ। यही दुर्गन्धभित्र करिब 400 विद्यार्थी बस्न बाध्य छन्। यति मात्रै पनि होइन, छात्रावासका अधिकांश शौचालय र स्नान कक्षका ढोकाहरू नै छैनन्। तर यस कुरामा क्याम्पस प्रशासनको ध्यान नै गएको छैन।
होस्टेलको सामान्य कोठा पाएन भने विद्यार्थी सभापति गएर कोठा मिलाउनु पर्ने स्थिति हाम्रो क्याम्पसको संरचना रहेको छ। क्याम्पसमा रहेका प्रशासनहरू यति कमजोर स्थितिमा छन्, यति न क्याम्पसले तिनीहरूलाई कारवाही गर्न सक्छ, न कर्मचारीले काम गर्न सक्छन्। कर्मचारी कार्य गर्ने सरकारी क्याम्पस भनेको छ। तपाईँ हामी जाम लाइब्रेरीमा हेर्नु, 10:30 11 बजिसक्छ, लाइब्रेरीमा कर्मचारीहरू आउनुहुन्न। प्रशासनतिर त हामी जाम, त्यस्तै स्थिति छ, लथालिङ्ग स्थिति छ। सभापतिले तपाईँले भन्दा तैँले क्याम्पस चलाउने होइन भन्छन्। यस्तो क्याम्पस परिस्थितिमा हामी गुज्रिँदा हामीले सिस्टम सुधार्ने हो।
भौतिक निर्माणमा भन्ने बित्तिकै अब यो गभर्मेन्टका सेक्टरहरूका कलेज हुन्, चाहे त्यो अफिसहरू हुन् होइन, यो सबै चाहिँ के छ भन्दाखेरि हामी निर्माण चाहिँ गर्छौँ, निर्माण गरिसकेपछि त्यसको मेन्टेनेन्सको लागि चाहिँ हामीले ध्यान नपुर्याइरहेको अवस्था हो। अब जसरी हामीले निर्माण गर्ने क्रममा निर्माणको कस्टहरू हुन्छ, त्यसरी नै निर्माण सकिसकेपछि पनि त्यसलाई दुस्त तन्दुरुस्त राख्नको लागि मेन्टेनेन्स कस्ट पनि राख्नुपर्ने हुन्छ। अब मेन्टेनेन्स कस्ट यो पेपरमा त राखिन्छ होला, तर अहिलेसम्मको मैले थाहा पाएर बुझेसम्म यो प्र्याक्टिकल र रियल फिल्डमा चाहिँ देखिरहेको छैन।
छात्रावास वरिपरिको दृश्य झनै टिटलाग्दो छ। जताततै फोहोरै फोहोर छ। हेर्दा लाग्छ यो क्षेत्र नै डम्पिङ साइट हो। यहाँको अवस्था कहाली लाग्दो छ। शौचालय तथा कपडा धुने ठाउँमा धारा त छ, तर पानी नै आउँदैन। विद्युतको आपूर्ति पनि नियमित छैन।
अट्ने छ, राम्रो पनि छ, तर यहाँ खास हाम्रो समस्या के छ भने मेन्टेनेन्सको छ मुख्य रूपले। यहाँ हामीले यसो हेर्ने हो भने ठ्याक्कै खण्डहर जस्तो देखिन्छ। यहाँ भित्र छिर्दा रुखहरूले ढाकेको छ, यहाँ पुरै रुखहरूले ठ्याक्क ढाकेको छ, भित्र आउँदा खण्डहर जस्तो देखिन्छ। त्यसमाथि हाम्रो मुख्य समस्या चाहिँ यहाँ टोइलेटको देखिन्छ। टोइलेट जहाँ चाहिँ यहाँ जस्तो हामी यहाँ एउटा रुममा चाहिँ एउटा फ्लोरमा, एउटा ब्लकको एउटा फ्लोरमा चाहिँ 16वटा रुम छ। 16वटा रुममध्ये 16 दुना 32 जना यहाँ हामी एउटा फ्लोरमा बस्छौँ। त्यसमा चाहिँ 5वटा टोइलेट छ, जुनमा दुईटामा मात्र ढोका राखिएको छ, अरू तिनटामा ढोका छैन। त्यसमाथि पनि सफाइको कुरा गर्ने हो भने हामीले धन्न एक हप्ता दुई हप्तामा, पहिला पहिला सुरु सुरुमा आउँदा एक हप्ता दुई हप्तामा हुन्थ्यो भने अहिले एक महिना भइसक्यो सफा गरिएको छैन। सफा गर्दा पनि यो बरन्डाहरू सर बढार दिने मात्र गरिन्छ, टोइलेट चाहिँ सफा गरिँदैन। त्यसमा।
समस्या छात्रावासमा मात्रै होइन, क्याम्पसका हरेक क्षेत्रमा उत्तिकै छ। क्याम्पसको पुस्तकालयका दराज पनि लगभग रित्तो छन्। उपकरणहरू यसरी डम्पिङ गरिएको छ कि हेर्दा लाग्छ ती सामानहरू कुनै म्युजियममा प्रदर्शनको तयारीमा छन्। यति मात्रै कहाँ हो र, इन्जिनियरिङ कलेजमा प्रयोगात्मक आशयका लागि कुनै सामग्री नै छैनन्।
इन्जिनियरिङ कलेजको मुख्य समस्या भनेको चाहिँ कस्तो भन्दाखेरि इन्जिनियरिङ भनेपछि अलिक प्र्याक्टिकलमा फोकस गर्नुपर्ने हो। अब यहाँ मात्र होइन, नेपालको सम्पूर्ण इन्जिनियरिङ कलेजहरूमा चाहिँ प्र्याक्टिकलमा फोकस नभइकन थ्योरिटिकल नलेज मात्र दिने अनि प्र्याक्टिकलमा चाहिँ ह्या यो पछि गराए पनि हुन्छ भन्ने जस्तो गर्ने, अनि अब विद्यार्थी पनि यो गर्न नपाए हुन्थ्यो जस्तो गर्ने धेरै ठाउँमा त्यस्तो पनि हुन्छ। तर अरूभन्दा यहाँ जोमेटिक्समा चाहिँ अलिकति पूर्वाधारहरू अलिक कमी नै छ।
भौतिक पूर्वाधारको निर्माण र स्रोत एवं साधनको सदुपयोग गरी देशलाई विकासको बाटोमा हिँडाउन इन्जिनियरिङ क्याम्पसको स्थापना गरिएको थियो। तर यति बेलाको अवस्थाले क्याम्पसको स्थापना लक्ष्य नै संकटमा परेको मात्रै छैन, यसप्रतिको विश्वास धर्मराइरहेको छ। हाम्रो व्यवस्थापनमा प्रश्न उठाएको छ र सबैभन्दा ठूलो कुरा त शैक्षिक गुणस्तरको चिन्ता बढाएको छ। हो, क्याम्पस प्रशासनको लाचारी मात्रै होइन, विद्यार्थीको हकहितका लागि आवाज उठाउँछौ भन्ने विद्यार्थी संगठन पनि निष्प्रभावी देखिएका छन्। यद्यपि उनीहरू आफूहरूको आवाज प्रशासनले नसुनेको दावी गरिरहेका छन्। यो विवाद र दोषारोपण एकातिर छ, यससँगै जोडिएको शैक्षिक गुणस्तर र देशको इज्जत चाहिँ त्यो भन्दा पनि चिन्ताको विषय बनेको छ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको पश्चिमाञ्चल क्याम्पसको यथार्थ देखाइरहेका छौं। आज क्याम्पसको नाम र आबद्धता सुन्दा जुन तस्बिर बन्छ आम मानिसको मन मस्तिष्कमा, यथार्थमा त्यस्तो छैन क्याम्पसको अवस्था। वर्षौं अघिका भौतिक पूर्वाधारहरू कामै नलाग्ने अवस्थामा पुगिसकेका छन्। त्यस्तो अवस्था हुँदा पनि मर्मत सम्भारतर्फ ध्यान नदिइँदा आयु झन पछि झन कम हुँदै गएको छ। प्रयोगात्मक अभ्यासका लागि नभई नहुने अत्यावश्यक सामग्रीहरू मात्रै होइन, त्यहाँ अध्ययन गर्ने विद्यार्थीको दैनिकीका लागि आवश्यक पर्ने न्यूनतम पूर्वाधारको पनि बिजोग छ अवस्था। तर सुधारको प्रयास भएकै छैन। राष्ट्रिय आवश्यकतालाई मनन गरेर थालनी गरिएको इन्जिनियरिङ शिक्षाको विकास र विस्तारका क्रममा 2038 सालदेखि निर्माण कार्य सुरु भयो। भौतिक पूर्वाधार तयार भएपछि विक्रम सम्वत 2044 सालदेखि इन्जिनियरिङ कक्षा सुरु भए। विश्व बैंकबाट 1 करोड़ 43 लाख अमेरिकी डलर ऋण सहयोग र युएनडीपीको 25 लाख अमेरिकी डलरको लागतमा क्याम्पसको निर्माण गरिएको थियो। तर यति बेला क्याम्पस प्रशासन बजेटको अभावका कारण भौतिक संरचनाको मर्मत सम्भार हुन नसकेको भन्दै निरीहता प्रकट गरिरहेको छ।
मुलुकको विकासको लागि आवश्यक पर्ने जनशक्ति, प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले 2044 सालमा तत्कालीन अवस्थामा टेट कोर्स का विषयहरू, भोकेसनल विषयहरू लिएर सञ्चालन गर्ने उद्देश्य राखेर यस क्याम्पसको स्थापना भएको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक कलेजको रूपमा इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत पुल्चोक अन्तर्गतको आङ्गिक क्याम्पसमा अहिलेको वर्तमानको अवस्थामा हेर्ने भने इन्जिनियरिङ शिक्षाको विधामा नेपालकै यो दोस्रो प्राविधिक जनशक्ति उत्पादन गर्ने संस्थाको रूपमा स्थापित भएको शैक्षिक केन्द्र रहेको छ।
इन्जिनियरिङ क्याम्पसको सुरु हुँदा सुविधा सम्पन्न कक्षा कोठा, पुस्तकालय, प्रशासनिक भवन, शिक्षक तथा कर्मचारी क्वार्टर, छात्रावास थिए। तर पूर्वाधारलाई समय समयमा मर्मत सम्भार नगर्दा 32 वर्षमै खण्डहर जस्तै भएका छन्। क्याम्पसका निमित्त प्रमुख पनि बजेटको समुचित व्यवस्था नहुँदा समस्या भएको बताउँछन्।
अब यसलाई सम्बन्धित निकायले जसरी हामी निर्माण गर्छौँ, नयाँ संरचना निर्माण गर्छौँ, त्यसरी नै त्यो संरचनाको लाई युग युगान्तरसम्म त्यसलाई राम्रोसँग चलिरहोस् भन्ने उद्देश्य राख्नका लागि निर्माणपछि जुन चाहिँ पुनर्निर्माणको चाहिँ काम हुन्छ त्यसलाई पनि मध्यनजर राख्दै अगाडि बढ्नुपर्ने जस्तो मलाई।
यस क्याम्पसमा देशभरिका करिब 1600 विद्यार्थीले अध्ययन गर्दछन्। जीवनमा केही गर्ने अभिलाषाले वर्षेनी सयौं विद्यार्थी यहाँ अध्ययनको मिठो सपना बोकेर आउँछन्। शैक्षिक सुधार र भौतिक पूर्वाधारका लागि विभिन्न विद्यार्थी संगठनहरूले पटक पटक आवाज नउठाएका पनि होइनन्, तर उनीहरूको आवाजको पनि सम्बोधन हुन सकिरहेको छैन। इन्जिनियरिङ क्याम्पसको यो कहाली लाग्दो अवस्थाले प्रश्न पार्छ कि सरकारी संरचनालाई कुन हदसम्म बेवास्तामा पारिएको छ। हो, क्याम्पस भित्रका टिटलाग्दा दृश्यले प्रष्ट बोलिरहेका छन् यहाँको यथार्थको बारेमा। क्याम्पस भित्र गएर हेर्दा अहिले पनि पढाइ भइरहेको छ। 1600 भन्दा बढी विद्यार्थी पढिरहेका छन् भनेर पत्याउन गाह्रो पर्छ। अझ त्यहाँका भौतिक पूर्वाधारहरूको दुरवस्थाले त्यहाँ इन्जिनियरिङका विद्यार्थी अध्ययनरत छन् र कैयौं प्राध्यापक तथा कर्मचारी पनि यही आश्रित छन् भन्ने यथार्थ हास्यास्पद जस्तो लाग्छ। यो यथार्थ कसैबाट छिपेको पनि छैन। यही अवस्था अझै केही समय लम्बियो भने अहिलेसम्म जसो तसो धानिएको कलेजको साख माटोमा मिल्नेछ, जसतर्फ कलेज प्रशासनदेखि सम्बन्धित सबै गम्भीर बन्न ढिला गरिनुहुन्न। हवस् त, पोखरा ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।